नमस्कार, यहाँलाई स्वागत छ। तपाईको पनि यदि ब्रोकरले पुरानो टिएमएसलाई यो नयाँ टिएमएसले रिप्लेस गरेको छ भनेपछि चाहिँ तपाईले यो एट्रेडबाट चाहिँ अब कारोबार गर्नुपर्ने हुन्छ, अर्को चल्दैन। यो चाहिँ आइडी पासवर्ड पाउनु भएको छैन भने तपाईले आफ्नो ब्रोकरसँग कन्ट्याक्ट गरेर फोन गरेर चाहिँ यो लिनु होला, लिङ्क पठाइदिन्छ उसले। अनि त्यसपछि तपाईको यो एट्रेडमा लगइन गर्नुभयो भने यस्तो खुल्छ। आज बिदा छ, आज मार्केट चाहिँ क्लोज छ। यो तपाईको नेप्से भयो, यो नेप्सेको सेन्सिटिभ देखाउँछ। तपाईले यसका फिचरहरू हेर्न जानुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने मार्केटको बारेमा इन्डिसेसहरू अनि टप स्टकहरूको बारेमा, जस्तै यहाँ छ नि यो टप स्टक टप गेनरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यिनीहरू टप गेनर, टप लुजरहरूको डिटेल यहाँ हुन्छ, टप टर्नओभरको डिटेल पनि यहाँ हुन्छ। तपाईँलाई यो सजिलो छ। टप सेयर भोल्युमहरूको के छ, कारोबार भएका उहरूको, जस्तै युपिसिएल धेरै कारोबार भयो नम्बरमा चाहिँ राधीको कारोबार भयो, टर्नओभरको हिसाबमा चाहिँ राधी, युपिसिएल, बिपिसिएलको कारोबार भयो। लुजरहरूमा चाहिँ ओम मेगाश्री फार्मास्युटिकल चाहिँ सबभन्दा धेरै लुज गरेको छ। अनि गेनरमा हेर्ने हो भने चाहिँ आरएफपिएलमा पोजिटिभ सर्किट लागेको छ, अनि अर्को यो बिपिसिएल पनि बढेको छ। यिनीहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अर्को टप ट्रेडहरूको कुरा गर्दाखेरि तपाईँले चाहिँ के छ भन्दाखेरि यो ट्रेडहरू, इन्डिसेसहरू त्यो मार्केट ओपन भएकोलाई हेर्न सक्नुहुन्छ। अनि टप स्टकको कुरा गर्दाखेरि यो टप स्टकहरू कुन कुन छन् यिनीहरू त्यसैमा हो, टप स्टकहरूको बारेमा हेर्न सक्नुहुन्छ। त्यसै गरेर अनाउन्समेन्ट, केही यस्तो अनाउन्समेन्टहरू छ भने चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। लेटेस्ट यता एउटा यो अनाउन्समेन्ट रहेको छ, अहिले त्यतिर नजाऊँ। त्यसपछि गएर वाच लिस्टमा जाँदाखेरि वाच लिस्टमा इक्विटी, फेभरेट, कोर्स, मार्केट, आफ्नो जस्तै ट्रेड समरी हेर्ने हो भने जस्तै यहाँ आफ्नो ट्रेडको समरी यहाँबाट हेर्न सक्नुहुन्छ। यो सेक्युरिटीहरू सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि गएर यो अनाउन्समेन्ट, इक्विटी, फेभरेट्स अनि कोट अनि मार्केट डेप्थ, टाइम स्केल यिनीहरू पनि आउँछ। अनि अर्को अर्डर लिस्टमा मुख्य धेरै चाहिने भनेको चाहिँ अर्डर लिस्ट हो। ब्लोटर भनेको पहिलाको चाहिँ तपाईँको डेली अर्डर बुक थियो त्यसको जस्तै हो यो ब्लोटर भनेको चाहिँ। अनि यो अकाउन्ट समरी हेर्दाखेरि तपाईँले कोल्याट्रल लोड गर्न जानु परेन, यो के छ ब्लोटरको सिधै गएर चाहिँ यहाँ एड कोल्याट्रलमा गएर चाहिँ कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ एड कोल्याट्रलमा जानुभयो भने तपाईँले यता चाहिँ के हुन्छ आफ्नो ब्याङ्कको डिटेलहरू हालेर, जस्तै तपाईँलाई के छ मोबाइल ब्याङ्किङबाट गर्नु छ कि इन्टरनेट ब्याङ्किङबाट गर्नु छ कि, अनि कनेक्ट आइपिएस ई सेवाबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यसरी चाहिँ के गर्नुहुन्छ यो सिधै कोल्याट्रल लोड गर्न पनि सक्नुहुन्छ। रिसेन्ट ट्रान्जेक्सनको कुरा गर्दाखेरि तपाईँको आफ्नो भएको ट्रान्जेक्सनहरू देखाउँछ यहाँ चाहिँ। यो ओपनिङ ब्यालेन्स हो, यो मैले मेरो चाहिँ धेरै छैन, मैले नि भर्खर भर्खर सुरु गरेको हो। यो मेरो चाहिँ थुप्रै सबै सेयरहरू चाहिँ मैले बेचिसकेको हो। अनि यो आफ्नो के छ अकाउन्टको समरी के छ, पोर्टफोलियो कति छ, गेन लस कति छ, क्यास ब्यालेन्स कति छ, अनि त्यसपछि गएर ब्लोटर हेर्दाखेरि चाहिँ मैले अस्ति के के बाई गरेँ, के के सेल गरेँ भनेर चाहिँ यहाँ देखाउँछ यसले। अनि त्यसपछि गएर तपाईँले अरू हेर्नु छ भनेपछि चाहिँ यो ब्लोटरको कुरा भयो, अकाउन्ट समरी, रिसेन्ट ट्रान्जेक्सन यो त्यहाँ हेर्न सक्नुभयो। अनि पोर्टफोलियो यहाँबाट हेर्न सकिहाल्नुभयो, पोर्टफोलियोको समरी अघि पनि देखाइरहेको थियो। यो डिटेलमा पनि हेर्न सक्नुहुन्छ, जस्तै यो कहिले के गरेको, कहिले किनेको, उ गरेको भनेर भ्यालुएसनको कुरा नि गर्न सक्नुहुन्छ यहाँबाट गएर। यहीँबाट जुनसुकै ठाउँमा पनि तपाईँले आफूसँग भएको सेयर किन्न छ बेच्न छ भने चाहिँ जहाँबाट पनि त्यो किनबेचको इन्टरफेसमा चाहिँ सजिलै पुग्न सक्ने देखिन्छ। अनि त्यसपछि गएर तपाईँको ब्लटर भनेको यो पहिलाको डेली अर्डर बुक हुन्थ्यो टिएमएसमा, त्यस्तै हो। अनि समरी भ्यालुएसनको कुरा भयो, बाई सेल गर्नु छ, किनबेच गर्नु छ, मुख्य कुरा तपाईँलाई सेयर किनबेच गर्नु छ भने अरू ठाउँबाट पनि जान सक्नुहुन्छ, तर मुख्य किनबेच गर्ने चाहिँ यहाँबाट हो। किनबेच गर्ने तपाईँलाई कुन किन्न मन छ, जस्तै अब तपाईँलाई कसैलाई किन्न मन छ, राधे किन्न मन छ अरे, राधे किन्न मन छ भने राधे सर्च गर्नु पऱ्यो, जुनसुकै स्टक छ यहाँबाट सर्च गर्ने हो। अनि अर्को राधेको ठाउँमा अर्को किन्नु छ, जस्तै तपाईँलाई एनआरआइसी किन्नु छ मानौँ होइन, जुनसुकै स्टक एनी एनआरआइसी किन्नु छ भने यहाँ के छ देखाउँछ, हाई लो कतिसम्म हाई छ कतिसम्म लोसम्म चाहिँ उ गर्न सक्नुहुन्छ तपाईँले यहाँ देखाउँछ। हाई र लो प्लेस गर्न सक्ने पैसा अर्डर हाई लोको यहाँ देखाइरहेछ। हाई योभन्दा माथि जानु भएन, लो यतिभन्दा मुनि जानु भएन। अनि तल चाहिँ आज चाहिँ मार्केट क्लोज छ तपाईँको। अब बाई सेल गर्ने हो भने तपाईँसँग छ भने सेलमा जान सक्नुहुन्छ, सिधै सेल क्लिक गर्नु। अब तपाईँ सेल गर्नलाई यहाँ ब्यालेन्स छ कि छैन तल देखाउँछ सिधै न, त्यतिखेरै न तपाईँसँग छैन, मसँग मेरो एनआरआइसी छैन। अनि त्यसपछि गएर बाई गर्दाखेरि चाहिँ तपाईँले के छ, मेरो चाहिँ के छ भन्दाखेरि 120 रुपियाँ मात्रै छ मेरो कोल्याट्रलमा चाहिँ, मैले अस्ति सबै किनिसकेँ, त्यो भएर चाहिँ मैले 120 रुपियाँको मात्रै किन्न पाउँछु। तर त्यसको लागि यहाँ टेस्ट गर्नलाई चाहिँ जस्तै तपाईँलाई 50 किता किन्नु छ भने यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर एउटाको कति छ 1260 छ हाईमा, बाई गर्नलाई चाहिँ के भन्दा हाईमा देखाइरहेको छ। अब तपाईँले यसलाई घटाउनु छ भने यहीँबाट पनि घटाउन सक्नुहुन्छ, यसरी गर्दाखेरि के छ घट्छ पनि, तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। तर यसरी गर्दाखेरि टाइम लाग्छ भने चाहिँ यसरी नै ल मलाई 1245मा किन्नु छ भनेर यतै सिधै उ गर्न पनि सकिन्छ, 1245 भनेर बाई गर्न सकिन्छ, यसरी चाहिँ गर्न सकिन्छ। अरू कुरा अरू अरू हेर्दाखेरि तपाईँको यो कहाँ गएर बस्छ भन्दाखेरि चाहिँ तपाईँले बाईमा ल बाई क्लिक गर्नुभयो, अहिले चाहिँ मार्केट कन्द छ, बाई क्लिक गर्नुभयो भने चाहिँ यो फेरि कहाँ गएर बस्छ भन्दाखेरि यहाँ गएर बस्छ, यो ब्लोटर भन्ने छ, यो ब्लटर भनेको यो अर्डर बुक जस्तै हो। अब जसमा फिल्ड भनेको चाहिँ यो सक्सेस भइसक्यो हो, क्यान्सल भनेको क्यान्सल, यो क्यान्सल गरे हो, मैले क्यान्सल गरेको थिएँ, यो फिल्ड गरेको थिएँ, यो चाहिँ के हो क्यान्सल गरेको फिल गरेको हो। जस्तै यो अनि फिल्ड भनेको चाहिँ सक्सेस भइसक्यो भनेर देखाउँछ, अनि यो क्यान्सल भनेको चाहिँ क्यान्सलै भइहाल्यो। पहिला चाहिँ के देखाउँथ्यो, सक्सेस देखाउँथ्यो, अहिले चाहिँ फिल देखाउँछ यो नयाँ उसमा चाहिँ। तपाईँको अरू अरू हेर्नु पऱ्यो, पासवर्ड चेन्ज गर्नु पऱ्यो भने यहाँ छ, अबाउट अस यिनीहरू हेर्नु छ भने यहाँ छ। त्यसै गरेर सर्टकटमा तपाईँले अब यता नगरेर हेर्नु छ भनेपछि अब वाच लिस्ट छ भने चाहिँ डाइरेक्ट आफ्नो वाच लिस्ट यताबाट गर्न जानुहुन्छ। मैले वाच लिस्ट आफ्नो सेट गरेको छु, यो वाच लिस्ट तपाईँ आफ्नो स्टक अनुसार चोइस अनुसार सर्च गरेर सेट गर्न सक्नुहुन्छ। त्यसै मार्केटको इन्फर्मेसन यहाँ हुन्छ, आज मार्केट बन्द छ। पोर्टफोलियो गर्नु हेर्न चाहनुहुन्छ भने आफ्नो पोर्टफोलियो यहाँ छ, यहाँ चाहिँ मैले मेरो पोर्टफोलियो खासै चाहिँ छैन। बाइसेलमा चाहिँ सिधै जान पनि सक्नुहुन्छ, यहाँ बाइसेलमा जान सक्नुहुन्छ। त्यसै गरी लगआउट गर्नु छ, उ गर्नु छ भने चाहिँ यता माथिबाट चाहिँ यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। कन्फर्म लगआउट भने चाहिँ मैले कन्फर्म गरिदिएँ, ल म लगआउट भएँ। Thanks for watching this video.